हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, तपाईँ र हाम्रो विश्वासको जरा एकदमै बलियो हुनुपर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछौँ अनि हाम्रो विश्वासको जरा एकदमै बलियो हुनुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेपछि पनि हाम्रो विश्वासको जरा बलियो भएन भने तपाईँ र हामीहरू विश्वासबाट खस्न सक्दछौँ, यानि कि ढल्न सक्दछौँ। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रो विश्वासको जराको जाँच गर्नुपर्दछ समय समयमा। प्रियजनहरू, तपाईँ र हामीहरूको विश्वासको जरा बलियो भएन भने तपाईँ र हामीहरू परमेश्वरको राज्यमा स्थिर हुन र हाम्रा येशू ख्रीष्ट प्रभुमा अगाडि बढ्न सक्दैनौँ। तर तपाईँ र हाम्रो विश्वासको जरा बलियो छ भने तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुको विश्वासमा एकदमै एकदमै असल प्रकारले अगाडि बढ्न सक्दछौँ। आमेन। त्यसले गर्दा तपाईँ र हामीहरूले समय समयमा हाम्रो विश्वासको जरा बलियो छ कि छैन भनेर तपाईँ र हामीहरूले आफैले आफैलाई जाँच गर्नु पर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, यदि तपाईँ र हाम्रो विश्वासको जरा कमजोर छ भने बलियो बनाउनु पर्दछ। आमेन, हालेलुया। र तपाईँ र हाम्रो विश्वासको जरा बलियो बनाउनको लागि चाहिँ तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहनु पर्दछ। आमेन, हालेलुया। जब हामी हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहन्छौँ तब तपाईँ र हाम्रो विश्वासको जरा एकदमै बलियो हुँदछ। आमेन, हालेलुया। हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहनु भनेको चाहिँ प्रार्थना गर्नु, पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नु, हाम्रा परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्नु अनि साप्ताहिक सङ्गतिमा सहभागिता जनाउनु, त्यसै गरी घरेलु सङ्गतिहरूमा पनि सहभागिता जनाउनु अनि सुसमाचार प्रचार गर्नु, त्यसै गरी हाम्रा परमप्रभु परमेश्वरको डर भयमा जिउनु जस्ता क्रियाकलापहरू गर्नु चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहनु हो। र जब तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहन्छौँ तब तपाईँ र हाम्रो विश्वासको जरा एकदमै बलियो हुँदछ। आमेन। यानि कि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई गरेको विश्वासको जरा एकदमै बलियो मजबुत हुँदछ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 15 अध्यायबाट वचन राख्न चाहन्छु। आमेन। यदि यहाँहरूसँग पनि परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँहरूले पनि म सँगसँगै पल्टाएर वचनलाई हेर्न सक्नुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा यूहन्नाको पुस्तक 15 अध्यायबाट वचन राख्न चाहन्छु। आमेन, हालेलुया।
म यहाँहरूको बीचमा परमेश्वरको वचन सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 15 अध्यायको 4 पद पढेर सुनाइदिन चाहन्छु। आमेन। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई भनिराख्नु भएको छ। यानि कि तपाईँ र हाम्रो विश्वासको जरा बलियो हुनको निम्ति चाहिँ तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा सधैँभरि रहिरहनु पर्दछ। प्रियजनहरू, जसरी तपाईँ र हामीहरूले कुनै पनि बोट बिरुवाहरू रोप्यौँ भने पहिलो कुरा त त्यो हामीहरूले रोपेको बोट बिरुवाहरूको जराहरू बलियो हुनु पर्यो। प्रियजनहरू, बलियो भएपछि मात्रै ती बोट बिरुवाहरू हामीले रोपेको ठाउँमा सर्न सक्दछन्। अनि त्यसै गरी ती बोट बिरुवाहरूका जराहरूले माटो पाएको हुनु पर्यो, हालेलुया, अनि पानी पाएको हुनु पर्यो, अनि मात्रै ती बोट बिरुवाहरूको जरा बलियो हुँदछ र ती बोट बिरुवाहरू सर्दछन् र तिनीहरूले फल दिन सक्दछन्। हो त्यसरी नै तपाईँ र हाम्रो विश्वासको जरा बलियो हुनको निम्ति पनि तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा रहिरहनु पर्यो। परमेश्वरको महिमा तपाईँ र हामीहरूले गरिरहनु पर्यो। सधैँभरि माटोको शरीर माटोमा मिलुन्जेलसम्म तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुमा हाम्रो जरा यानि कि हाम्रो विश्वासको जरा एकदमै बलियो बनाइराख्नु पर्यो। प्रियजनहरू, र हाम्रो विश्वासको जरा बलियो बनाउनको निम्ति चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुमा एकदमै तातो भएर अगाडि बढ्नु पर्यो। अघि नै मैले भने हाम्रा येशू ख्रीष्ट प्रभुको सुसमाचार सारा संसारमा गएर मानिस जातिहरूलाई सुनाउनु पर्यो, यानि कि परमेश्वरको राज्य घोषणा गर्नु पर्यो। अनि तपाईँ र हामीहरूले प्रेम र असल कामको निम्ति एक अर्कालाई उत्साह दिइराख्नु पर्यो अनि अरू मानिसहरूलाई पनि उत्साह दिनको लागि इन्करेज गर्नु पर्यो, यानि कि शिक्षा दिनु पर्यो। प्रियजनहरू, अनि सङ्गतिहरूमा सहभागिता जनाइराख्नु पर्यो। प्रियजनहरू, चाहे साप्ताहिक सङ्गति होस्, चाहे घरेलु सङ्गतिहरू हुन्, चाहे दाजुभाइ सङ्गतिहरू हुन्, चाहे जवान सङ्गति होस्, चाहे आमा बुबा सङ्गति होस्, चाहे बुबा सङ्गति होस्, चाहे आमा सङ्गति होस्, चाहे दिदीबहिनी सङ्गतिहरू हुन्, यी सबै सङ्गतिहरूमा पनि तपाईँ र हामीहरू एकदमै एकदमै सहभागिता जनाउनु पर्दछ। चाहे उपवास सङ्गति होस्, चाहे डाँडाको प्रार्थनाको सङ्गति होस्, यी सबै सङ्गतिहरूमा पनि तपाईँ र हामीहरू सहभागिता जनाउनु पर्यो। प्रियजनहरू, र यति भएपछि तपाईँ र हामीहरू हाम्रा ख्रीष्ट प्रभुमा रहन्छौँ अनि त्यसपछि तपाईँ र हाम्रो विश्वासको जरा एकदमै बलियो हुँदछ र तपाईँ र हामीहरू हाम्रा प्रभु येशू ख्रीष्टमा एकदमै अगाडि बढ्न सक्दछौँ। आमेन, हालेलुया। र यी मैले भनेका सबै काम तपाईँ र हामीहरूले गऱ्यौँ भने हाम्रो येशू ख्रीष्ट प्रभुमा राखेको विश्वासको जरा एकदमै बलियो हुँदछ। आमेन, हालेलुया। प्रियजनहरू, यहाँहरूले येशू भक्तबाट परमेश्वरको वचन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँहरूको विश्वासको जरा बलियो हुनको निम्ति पनि यी मैले भनेका क्रियाकलाप यहाँहरूले गर्नुपर्ने हुन्छ। परमेश्वरको आज्ञा पालन गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। र यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको छैन भने पनि यहाँहरूले यो वचन सुनेपछि हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् र हाम्रा येशू ख्रीष्ट प्रभुमा विश्वास गरेर यहाँहरूले पनि आफ्नो विश्वासको जरा एकदमै बलियो बनाउनुहोस् भनेर म भन्न चाहन्छु। र तपाईँ र हाम्रो येशू ख्रीष्टमा रहेको विश्वासको जरा बलियो भएन भने चाहिँ तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा स्थिर हुन सक्दैनौँ। तपाईँ र हामीहरू त्यसले गर्दा तपाईँहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा सधैँभरि रहेर तपाईँहरूको येशू ख्रीष्टमा राख्नुभएको विश्वासको जरा बलियो मजबुत बनाउनुहोस् भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, यो वचनद्वारा तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर आशिष बोल्दै बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।